ल, आज चाहिँ हाम्रो स्पेसली गेस्ट, उहाँ चाहिँ आज बेनीघाटदेखि चाहिँ यहाँ हाम्रै धादिङ अर्ग्यानिक टी हबसम्म चाहिँ अब यति टाढादेखि चाहिँ दुःख कष्ट गरेर चाहिँ समय निकालेर यहाँसम्म हाम्रो धादिङकै जडीबुटीको चियाको स्वाद लिनको लागि यहाँसम्म आउनुभएको छ।
ल, सबैलाई हार्दिक नमस्कार। म अशोक श्रेष्ठ, सबैले चिनिहाल्नुहुन्छ। आज मैले हाम्रो धादिङ बेसीमा रहेको ग्रिन टीको लागि मेरो पाहुना, उहाँ चाहिँ बेनीघाट ओराङ गाउँपालिकाको हाम्रो कर्मचारी हुनुहुन्छ। उहाँ चाहिँ आज विशेष आरके गेस्ट हाउसमा विशेष भोलिको कार्यक्रमको लागि आउनु भएको थियो। सोही अवसरमा अब हाम्रो धादिङमा कहाँ छ त रमाइलो ठाउँ, अलिकति ठाउँ हुन्छ नि, यसो भाइ साथी बसेर चिया खाने ठाउँ कहाँ त भन्ने कुरा गर्दाखेरि सरले ठ्याक्क प्रश्न सोध्नु, मलाई ठ्याक्क तपाईँको याद आइहाल्यो। हामी दुई चार पटक आइसक्यौँ यहाँ। सो दाईको अर्ग्यानिक टीमा यसरी भिजिट गरिरहँदा म त धेरैचोटि, म त लोकल जस्तै भइहालेँ होइन, धेरैचोटि आइसकेँ। हाम्रो सर आउनु भएको छ, सरलाई मैले चट्टै यो नाङ्लोमा होइन, यो टी 20वटा जडीबुटी हाल्नुभएको टी, त्यसै गरी यो चट्ट ओखर, यो रमणीय वातावरणमा हाम्रो सरलाई हार्दिक स्वागत छ। सर, आरामै हुनुहुन्छ?
एकदम ठिक।
अनि आज धादिङको बसाइ पक्कै पनि मौसम जाडो जाडो छ, चिसो चिसो छ होइन। चट्ट मैले हजुरलाई यहाँ ल्याएको छु। यो वातावरण देख्दा हाम्रो दाइले गर्नुभएको यो काम कस्तो लागेको छ? सो
मलाई त धेरै राम्रो, नेचुरलहरू, आफ्नै गाउँको फोटो, दाइको गाउँ भन्नुभयो, यहीँ गहिरा गहिरा गाउँ, नेत्रावती दबोदङको बाका पोखरीहरू, यस्तो राम्रो राम्रो उहरू छ यहाँ। फेरि हाम्रो परम्परादेखिको यी खसियाको पेटोदेखि लिएर चाहिँ सबै हलो जुवादेखि लिएर सबै राख्नु भएको रहेछ। यति राम्रो रहेछ यहाँ हेर्दाखेरि। अब यो तरिका, यो छुट्टै तरिकाको एउटा राम्रो एउटा नयाँपन दिनु भएको छ।
यो तरिका।
यसको लागि त
एउटा जिल्लाको सदरमुकाम धादिङ बेसीमा होइन, एउटा फरक खाले, अलग खाले पहिचान दिनुभएको छ। यस्तै धेरैले सिक्नुपर्ने छ होइन, ठाउँ ठाउँमा, हरेक ठाउँमा एउटा किन कफी सप नहोस्, एउटा किन चिया पसल नहोस् होइन, यतिको इन्भाइरोमेन्ट क्रिएट गरेर खासै व्यापार गर्ने हो भने त हिसाब हेऱ्यो भने त दाइको मूल्य यसमा 30 रुपियाँ राख्नु भएको छ, यसलाई 30 रुपियाँ मात्रै राख्नु भएको छ। जम्मा हेऱ्यो भने 60 रुपियाँको छ। तर वातावरण हेर्ने हो भने हामीले एउटाको चियाको 100 रुपियाँ तिर्दा पनि नपाउने यो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ नि त। यो नै हाम्रो लागि सबभन्दा सौभाग्य हो। त्यस हामीले धादिङमा धेरै नयाँ नयाँ पाहुनाहरू आइरहँदा यस्तो ठाउँमा ल्याएर भिजिट गराएर यसरी चिया खान पाउँदा हामी आफैलाई गौरव पनि लागिरहेको छ। त्यसको लागि दाइको लागि धेरै धेरै शुभकामना। दाइलाई गर्नुभएको यो ठाउँ इन्भाइरोमेन्ट क्रिएट गरिदिएर हामीले यसरी आउन पायौँ होइन।
Thank you, धन्यवाद
आगामी दिनमा अझै दाइले उता पनि खोलिरहनु भएको छ, अझै खुलाउनु भएको छ। यो सँगसँगै अब कसैले अब सिम्पल खाजा नास्ता पनि भन्नुभयो होइन, मकैहरूदेखि लिएर पपकर्नहरूदेखि लिएर अनेक भेराइटीहरू थपिरहनु भएको छ, अझै थप्दै जानु होला होइन। ग्राहकहरूको मन अहिलेसम्म जितिसक्नु भएको छ, अझै धेरै जित्नु होला। जिल्ला हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँले चिन्न सक्ने एउटा वातावरण क्रिएट गर्नु होला होइन। दाइलाई धेरै धेरै शुभकामना। के छ सर अरू?
यही हो, अब अझै सफलताको शुभकामना दाइ। दाइले।
धन्यवाद।